नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु घिमिरे। प्रारम्भमा मुख्य खबर। सहकारी ठगी प्रकरणमा जीवी राई सहित 19 जना विरुद्ध कास्कीमा पूरक अभियोग दर्ता, रवि विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता गरिने। पहिलो पटक नेपाली नागरिकलाई मंकीपक्स संक्रमण पुष्टि, साउदी अरेबियाबाट फर्किएका व्यक्तिमा देखियो संक्रमण। 15औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक दावेदार भएको कांग्रेस नेता कोइरालाको भनाई, सभापति देउवा र महामन्त्री थापासँग विवाद नरहेको प्रश्न। विद्युतीय क्षेत्रमा बजेटको अभाव भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई, लोडसेडिङ हुँदा रमाउने जमातले नै लोडसेडिङको हल्ला फैलाएको दावी। र एसीसी महिला U19 Asia कपमा नेपाल सुपर फोरमै रोकियो, बंगलादेशसँग 9 विकेटले पराजित। अब खबरको सिलसिला सुरु गरौं जीवीसहित 19 जना विरुद्ध पूरक अभियोग दर्ता सम्बन्धी प्रसंगबाट। सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीमा संलग्न 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा थप अभियोग दर्ता गरेको छ। यसअघि अदालतबाट मुद्दा चलेका जीवी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको हो। थप अभियोग दर्ता भएकाहरूमा सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई रहेका छन्। यस्तै पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आइस्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि थप अभियोग दर्ता भएको छ। थप 40 करोड 20 लाख 76,149 रुपैयाँ बिगो सहित अभियोग दर्ता भएको हो। यो सँगै कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19,194 पुगेको छ। अहिले प्रहरी हिरासतमा रहेका रवि छवि सहित जीवीका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको मुद्दा भने आइतबार दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। नेपाली नागरिकलाई पहिलो पटक मंकीपक्स संक्रमण पुष्टि भएको छ। साउदी अरेबियाबाट फर्किएका एक नेपालीमा मंकीपक्स पुष्टि भएको हो। मंकीपक्स देखिएका ती बिरामीको टेकु अस्पतालमा उपचार भइरहेको छ। यसअघि गत असार 1 गते एकजना विदेशी महिलालाई मंकीपक्स भएको पुष्टि भएको थियो। नेपालीलाई मंकीपक्स देखिएको यो पहिलो घटना हो। अहिले ती बिरामीको अवस्था सामान्य रहेको बताइएको छ। उनीसँग सम्पर्कमा आएका अन्य व्यक्तिसँग ट्रेसिङ भइरहेको मन्त्रालय स्रोतले बताएको छ। चिकित्सकहरूका अनुसार एमपक्स रोग मंकीपक्स भाइरसबाट हुने एक किसिमको सरुवा रोग हो। एमपक्स मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्दछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग कुनै किसिमको असमझदारी नरहेको बताएका छन्। सुदूरपश्चिम भ्रमणका लागि शुक्रबार धनगढी पुगेका नेता कोइरालाले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। देउवा सबैको साझा सभापति भएको र थापासँग पनि कुनै विवाद नभएको उनले जिकिर गरे। तर आगामी 15औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक दावेदार भएको उनको भनाइ छ। कोइरालालाई धनगढी विमानस्थलमा 15 किलोको मालाले स्वागत गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत क्षेत्रमा बजेटको अभाव भएको बताएका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा बोल्दै उनले धेरै पूर्वाधारहरू बनाउनु पर्ने भए पनि बजेट अभावका कारण बन्न नसकेको बताएका हुन्। घिसिङले देशमा लोडसेडिङ हुँदा रमाउने जमात देखिएको बताए। उनले लोडसेडिङ हुँदा रमाउने जमातले नै लोडसेडिङको हल्ला फैलाएको उनको आरोप छ।
वास्तवमा हामीसँग बजेटको समस्या छ, बजेट लिमिटेड बजेट छ, रिसोर्स लिमिटेड छ।
धेरै पूर्वाधार बनाउनु छ। अर्थ मन्त्रालयबाट बजेट को हामीले धेरै एक्सपेक्टेसन गर्न पनि सकिँदैन र छुट्याइएको बजेट पनि प्राप्त हुन समस्या छ। यस्तो अवस्थामा राज्यले, अर्थ मन्त्रालयले वास्तवमा चाहिँ नेपालको बजेटको चाहिँ अप्टिमम युटिलाइजेसन कसरी गर्ने, कसरी बजेटको चाहिँ लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइजेसन कसरी गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ वास्तविकता हो।
उनले अहिले लोड सेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताए। माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोड सेडिङको समस्या समाधान हुने उनको भनाइ छ। नेपाल एसीसी महिला U19 Asia कपको सुपर फोरमा रोकिएको छ। सुपर फोरको आफ्नो अन्तिम खेलमा शुक्रबार बङ्गलादेशसँग 9 विकेटले पराजित भएसँगै नेपाल अन्तिम चारबाटै बाहिरिएको हो। लिग चरणमा पाकिस्तानलाई पराजित गर्दै र भारतसँग अङ्क बाँड्दै सुपर फोरमा पुगेको नेपालले सुपर फोरको पहिलो खेलमा बिहिबार वर्षा बाधक भएपछि श्रीलङ्कासँग पनि अङ्क बाँडेको थियो। मलेसियामा भएको खेलमा नेपालले दिएको 55 रनको सामान्य लक्ष्य बङ्गलादेशले 9.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। महिला U19 Asia कपको उपाधिका लागि भने भारत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।